हेलो नमस्ते सम्पूर्ण दर्शकहरूलाई फेरि पनि स्वागत छ हाम्रो युट्युब च्यानल भूमि भिलेज भ्लग्समा।
नमस्ते।
आज चाहिँ दिवास दाजु काठमाडौँ फर्किँदै हुनुहुन्छ र दिवास दाजुको साथमा एन्नुमा र सानोमा पनि भोजपुरसम्म चाहिँ जान्छ।
भोजपुरसम्म।
अनि म चाहिँ पुऱ्याउनु यहाँ तल गाउँसम्म जान्छु। अनि दिवास दाजुले त काठमाडौँबाट रिजर्भमा गाडी बोलाउनु भएको छ। अब हामी चाहिँ जान लागेको। एन्नुमा चाहिँ बिहान भएकोले अलिक त्यसो एकदम कस्तो छ एन्नुमा?
निन्द्रा लाग्दैछ।
निन्द्रा लागेको जस्तो छ। र हाम्रो भिडियो हेर्दै गर्नुहोला। Thank you, नमस्ते। र भिडियो चाहिँ अब तलतिर खिच्न असम्भव हुन्छ होला, अनि हामी हट्टा जान्छौँ र एन्नुमाको आमा शर्मिलाले यहाँको भिडियोहरू चाहिँ कभर गर्नेछ।
आजको
हस्त दर्शकहरू, तपाईँहरूलाई फेरि पनि नमस्ते। यता हाम्रो सानो तयारी हुनुभएको सानोजी पनि
सानो निकै ह्यान्डसम नि, निकै ह्यान्डसम छ है साथी।
एकदमै सानोजी चाहिँ ह्यान्डसम हुनुभयो। बिहानै उठेर निकै राम्रो रहेछ, ह्यान्डसम न ह्यान्डसम भएर मुख।
आमा केटा अब बढ्दो उमेर, हामी घट्दो, दिनका दिन ठुलो बन्ला।
नमस्कार गरौँ न दर्शकहरूलाई।
नमस्कार गरौँ न नानी।
नमस्ते दर्शकहरू।
धेरै छ ए चाँडै पुग्छ नि तिमी। माथि सातधारीमा भन्नु है, सातधारे सातधारीको बजार छ भन्नु
सात टाढा हो। नमस्कार, जो दिवस र किराँती। आज चाहिँ म चाहिँ 2-3 दिन भूमि भाइकोमा बसेर यहाँ काठमाडौँ फर्किँदैछु। अनि यो सानोमा र एन्नुमा पनि हिजो अस्ति हामीले बोलाएको थियौँ। यहाँ चाहिँ उनीहरूलाई रमाइलो होस् भनेर पुरा चाहिँ नि लोकल पोक खुवाउनुलाई टुन्न खायो। अनि सानोले हिजो छेरो पनि पुरा टोइलेट मासु धेर खाएर केटाले छेरेर कट्टुमै मजाले हिजो दिउँसो अनि छेरेपछि सुती गएछ।
भयो।
ल झरौँ अब।
लु त्यति पुग्यो। जान घुटो एक दुई घुटो पेटलाई सफा गर्छ भन्छ। अच्छा हामीहरू फेरि सिन छ तल थात तल सिरिजमा आज सिन छ, सुटिङ छ।
थापथलोमा पनि भाइको चाहिँ माविको रोल छ, धामीको रोल,
माविको छ। यही मेरो माविले चाहिँ यही लुगा लाउनु पऱ्यो होला होइन।
धामीको क्यारेक्टर।
लु नानीहरू उठौँ न, यता आउनु जाउँ।
त्यो टोपी लगाएर जाने नानी।
अँ त्यहाँ तल्लासम्म लाओस् न, बस्छु लगाउँदा हुन्छ, त्यही नै लाँदा पनि हुन्छ बस्छुसम्म।
ल जाउँ है, ल एनुमा राई अब
हस् हुन्छ। ल ल शर्मिला बस्दै गर्नु।
हस्,
पुरुषहरू यहाँ बिस्कुट रहेछ,
बिस्कुट त्यहीँ छ केटाकेटीलाई।
बिस्कुटहरू गाडीमा जाउँ
भरै खानु।
खासै भोक लाग्दैन।
दाजु यहाँ रहेछ।
ल नानी हामी गयौँ ल,
हुन्छ, हस् दाजु,
लु शर्मिला गयौँ है।
बस्दै गर्नुहोस् ल।
हस्,
ल आमाहरूलाई बाई बाई गरिदिनु।
ल
Bye bye.
Bye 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 By.
ल बाई by.
By By.
लु राम्रो पढ्नु है।
ए लाइट चाहिँ लानुपर्ने छ, फोनको देखिँदैन छ।
फोन छ लाइट।
त्यो दिइ पठाउनु एउटा। ल
ल नानी
गयौँ है,
हस् दाजु,
लु गयौँ है हामी।
हस्। आज चाहिँ हाम्रो नानीहरू पनि फर्किँदैछ भोजपुर। दिवस दाजु पनि काठमाडौँ फर्किँदै हुनुहुन्छ। अहिले चाहिँ उज्यालो भइसकेको छ। हाम्रो नानीहरू चाहिँ दाजुहरू चाहिँ राति नै जानुभएको गाडीमा, त्यहाँ तल गाउँसम्म चाहिँ गाडी आएको थियो, त्यहाँबाट जानुभएको। र म चाहिँ अब अहिले चाहिँ त्यहाँ पर रक्सी बसाउँदैछु। अब केही काम घरको कामहरू गर्नेछु। हाम्रो भिडियो हेर्दै गर्नुहोला। धोएर ठिक्क बनाइरहेको छु। अब यहाँ पानी लगाएर बसाउनु बाँकी। र यहाँ पर जाँड पनि मैले ल्याइसकेको छु। यहाँ चाहिँ जाँड चाहिँ।
यहाँ पऱ्यो अब। अब यहाँ चाहिँ ए माटो लागेछ हौ यहाँ वर्षा राखेको त भट्टाकोमा टाँसिएछ नि त। पनि फुलो फुटेको पनि टाँस्छ हुँदैछ अहिले त। नानी बाटा किन हल्लिँदैछ कि ठिक किन यसो गरिरहेको। मधेस जाउँ, पहाड जाउँ। यो चाहिँ गाईको गोबर, गाईको गोबरले टाल्दैछु मैले चाहिँ। यहाँ तल चाहिँ यस्तै मैले चाहिँ गोबरले टाल्दैछु, गोबर सजिलो हुन्छ नि त। बाङ्गो भयो कि के हो मेरो फुगा?
भयो बिलु।
केटीले घाम ताप्दैछ नि नानी। ए लु सिक्री लगाइदिएको, विनिताले सिक्री लगाइदिँदैछ बिरालोलाई। सिक्री लगायो है बिरालोले, विनिताले सिक्री लगाइदिएको, कता जाँदैछौ? लु सिक्री लगाएर गयो। ऊ ला सुन लायो बिरालोले पनि। विनिताले लगाइदिएको नि त नि सिक्री। विनिताले सिक्री लगाइदियो है बिरालो। म चाहिँ अब यो ठुलो भाँडामा बोसोको आलु हाल्दैछु। सानो भाँडा नभएर कराई नभएर मैले यसमा ठुलोमा एकैचोटि अब यसलाई चाहिँ टुक्राएर हाल्नु पऱ्यो। बोसो हेर्नुहोस् है यस्तरी छ ठुलो, यो चाहिँ फुल बोसो टाँसी पो जाँदैछ खुकुरीमै, काट्दैन पो फुल बोसो त सिपी सिपी नै गर्नुपर्ने छ। लु यसरी खानुपर्छ बोसोलाई चाहिँ खाक्रो भाँडामा। मासु जस्तो काटेको नि है।
ल ल लु जाने जाने किन रक्सी पार्नु सजिलो छ है, यसो गरेर लाउनुपर्छ। ल ए
लाग्यो कुटी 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 लाग्यो कुटी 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 लाग्यो। उइयालाई पनि दिनुपर्छ।
सुटिङबाट आइपुग्यो त, के गर्नु, निकै मजाले सुटिङ गरियो नि त आज चाहिँ।
आउनु।
नमस्ते विनितालाई, नमस्ते। कहाँ देखेर एक हात दुईवटाले गर्नुपर्छ। ल ठिक छ, ल बसौँ न त। है दिउहरू पोत्दै
दिउहरू।
के लिएर आउनु?
बिस्कुट पनि हुने खै त मिस्टर, मैले सिकाएँ माग्छु
कति बजे जानुभयो दाजुहरू?
अघि बिहानै नि यति अघि पुगेर ल्यायो।
सन्ध्या गयो कि गएन? स्कुल जान्छ कि जाँदैन नि?
खाऊ पनि यहीँ, तिमी यहाँ खाऊ न नानी, लु हा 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 गर्दै।
अँ
तिमी खाने हो
म लैजाइन खानु, भरे मात्रै खान्छु।
भरे मात्रै हो? कस्तो छ खाउँ त?
मिठो हुन्छ नि, कस्तो हुन्छ?
निकै मिठो हुँदैछ। आज चाहिँ अहिले चाहिँ म चाहिँ तल थातथलो सिरिजको सुटिङमा गएको, त्यहाँ चाहिँ एउटा सिन थियो माविको सिन, धामीको, अनि गरेर टिका लगाएर आएको म चाहिँ। ए नमस्ते तिमीलाई पनि, टिका लगाएर आएको म धामी मान्छे टिका लगाउँछ नि त। बिस्कुट खाएर हुन्छ माथि नानीहरू। हो यसको चाहिँ यो गजब हुन्छ है, यसलाई चाहिँ तेलमा के अरे सागहरू खानु, न्युटेलाहरू खानु, एक एक डाडु खानुपर्छ त्यसरी।
एउटा उसको मुटु पनि छ बस्नु।
ए मिला यो निकाल्ने रहेछ ल हजुर, यो निकाल है, यो तेल निकाल।
निकाल्नु पऱ्यो।
यो व्यक्ति चस्मा लगाउनु पर्ने छ, कुन के हो मैले लगाएको यो रहेछ।
गाडी कस्तो भयो?
जान्छ लो छुरुम्पा पर्दैन जस्तो छ यो तेल पनि। एक भाँडा भयो। तेल चाहिँ कोल्टो ठाउँमा परिसक्यो, कोल्टो कोल्टो भयो। तेल चाहिँ कालो देख्यो, तर यो जमे छुरुम्पा हो। अब छुरुम्पा खाने सेलिएपछि बोसोको छुरुम्पा। अब हिजोको मोमो तताउने हो, मोमो तताएर खाने नानी। दौडिसकेको नानी पर्खिँदैछ, टङ टङ पर्खिँदैछ। उचाल्नु पऱ्यो, पानी सुकेछ भनेको त होइन रहेछ त, टङ टङ पर्खिँदैछ। मोमो खाने है नानी अब। ए कता दुलो बनाएछु मोमो। नानी मोमो यो चाहिँ नखानु हुने छुरुम्पा, यो चाहिँ नखानु हुने, तातो छ होला है। बिस्तारै खानु। यसो बुटुको यहाँ थाप्नु हो, यसरी हो, त्यसो हो, त्यसरी लगी झर्छ भुइँमा। मिठो छ, खानुहोस्। धुवा आयो यहाँ हो र? ए त जिलै त बनाएछ नि। लु झुसी आयो है, कुहिरो आयो है, भुइँ कुहिरो। चाहिँ उचाल्न पर्यो, चाहिँ निकाल्ने हो। कस्तो भयो आजको रक्सी? यहाँ त रक्सी त आधी छ त, आधा भएछ, आधी न आधी मेरो रक्सी त। टेल्ल यसलाई त यहीँनिर घोच्नु पऱ्यो। तातो छ कि मक्कै दिनु पऱ्यो तातो तातोमा। यसलाई चाहिँ तातो त होइन, सिली कालो न कालो छ नि त यस्तो तातो बाफले त भर्नु पऱ्यो।
रक्सी कराइ भएछ, आगोमा लगाइदिने त बिन्ती। आमा कडा भएछ है रक्सी, ए मरिगएछ। आमा लु आगो यसरी आगो बलो भने चाहिँ रक्सी मिठो हुन्छ भन्छन्। मिठै भएछ मेरो रक्सी चाहिँ आगो बलो झरर।
दिदीले पनि यसै गर्नुहुन्थ्यो। के भने भिडियो खिच्दा
त्यसो भन्नु गर्नुहुन्थ्यो,
त्यसो आगो बल्दैन र अनि त्यो अमिलो थियो।
आगो बलेन। यो चाहिँ बलो नि त आगो।